आज दलाल शासकहरूले केही माफियाहरूलाई तलाएकै कारणले गर्दा ती माफियाहरूले आज जनताका छोराछोरीहरूलाई पढ्न दिन सकेका छैनन्। आज विद्यार्थीहरू 12 कक्षा पढ्ने बित्तिकै खाडी जान बाध्य कसले परायो र ती रेमिटेन्सले शासकहरूले सदैव मोज गर्ने गरिरहनु भएको तपाईँ हामी सबैले देखिरहेका छौँ। ती मोज गरेर बसेका शासक दलालहरू विरुद्ध के जनता सधैँ यसरी टुलुटुलु हेरी बस्ने? यसको विरुद्ध तपाईँहरू सडकको नेतृत्व गर्न आउनुपर्छ कि पर्दैन? म जनताहरूलाई पनि यो कुरा भन्न चाहन्छु र म यो उद्घोष गर्न चाहन्छु कि आज हाम्रो देशमा समस्त रूपमा राष्ट्रियताको सङ्कटले घेरिरहेको छ। हाम्रो देशको सिमानामा बसिरहनु भएका दाजुभाइहरू आज पीडित बनिरहनु भएको छ। भारतीय प्रहरी एसएसबीको ज्यादतीले आज हाम्रो जयसिंह धामी जस्ता मान्छेहरू सीमा पारमा जान पनि उहाँहरूलाई अप्ठ्यारो परिरहनु भएको छ। आज रोजगारीको समस्या छ, जनताको जनजीविकाको समस्या छ। यहाँ झिनो आशा दिएर सडकमा सपना दिनको लागि 55 जिल्लाबाट आउनुभएका हाम्रा यी सुदखोरीहरू विरुद्ध सडक सङ्घर्ष गर्न नदिने, यो लाचार राज्य व्यवस्थालाई कुनै पनि हालतबाट त्यो सत्ताबाट सडकमा ल्याउन तपाईँ हाम्रो नै प्रमुख दायित्व हो पनि म भन्न चाहन्छु। आज महिलाहरूले सुत्केरी भन्न पाएका छैनन्, उहाँहरू कलिला नाबालक नानीहरू लिएर सडकको नेतृत्व गर्न आइरहनु भएको छ। हाम्रा भद्र भलाद्मी भनिएका शासकहरू आफूलाई छेउ लाग्दा विदेशी प्लेन चार्टर गरेर विदेशी भूमिमा जानुहुन्छ, तर हाम्रा देशका ती वृद्ध बाबाहरू, ती वृद्ध आमाहरू, ती वृद्ध आमा किलोमिटर पारी बसिरहनुभएका सुकुम्बासी जनताहरू, त्यहाँलाई लिड गर्ने क्रान्तिकारी माओवादी हाम्रो पार्टीका नेताहरू त्यहाँ मेयरलाई भेट्न जानुभयो, तर मेयर कुन चाहिँ धुलोमा लुक्नुभयो, उहाँहरूको विषयलाई सम्बोधन गर्न उहाँ आउन सक्नु पर्थ्यो कि पर्दैन थियो?
पर्थ्यो।
प्रत्येक नागरिकलाई पनि भन्न चाहन्छु, ल बालेन, हिजो तिमी ऱ्याप थियौ होला, ऱ्याप गायक थियौ, त्यहाँ गायक बाँध्यौ, ढुङ्ग्रोमा बोलिदिने कोही छैन भन्यौ, तर आज तिमी मेयर, काठमाडौँको मेयर भइरहँदा तिम्रो त्यो बलिदानको गाथा कहाँ हरायो? त्यो बलिदानको गाथा कोर्नको निमित्त समस्त सुकुम्बासी जनताहरूले अब बालेनहरू विरुद्ध आवाज कस्ने कि नकस्ने? अब मिडल ब्याजीहरू विरुद्ध तपाईँहरू दावा गरेर सडकमा आइरहनु भएको छ। उहाँहरू विरुद्ध त्यो शासकहरूलाई घिसार्दै लतार्दै अब सडकमा ल्याएर अब जनताले जनताको सडकबाट सङ्घर्ष घोषणा गर्ने दिन आइसक्यो। त्यसको नेतृत्व गर्न क्रान्तिकारी माओवादी उहाँहरूको मागलाई सम्बोधन गराउनको लागि ती कठोर शासकहरूको मन पनि पगाल्न तयार हुनुहुन्थ्यो, तर उहाँहरूलाई त्यो आन्दोलन उद्घोष गर्न किन दिएन? हाम्रो देशका जनताहरूलाई सदैव समृद्धिको सपना बाँड्न उहाँहरू लालायत बनिरहनु भएको छ, तर समृद्धिको नाममा उहाँहरूले खेती गर्न दिनु हुँदैन। आज गरिब जनताहरूका छोराछोरी।